सिक्किममा एसआई भर्ती परिणामले मच्चायो हलचल, एसपीएससी विरुद्ध एसडीएफ र क्याब दुवै देखियो कठोर। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। सिक्किममा हालै सम्पन्न सब इन्सपेक्टर एसआई भर्ती परिणामले राज्यभर व्यापक विवाद र राजनैतिक असन्तुष्टि पैदा गरेको छ, जसले सिक्किम लोकसेवा आयोग एसपीएससी को विश्वसनीयता तथा पारदर्शितामाथि गम्भीर प्रश्न उठाएको छ। परिणाम सार्वजनिक भएपछि सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफले आयोग समक्ष औपचारिक रूपमा सम्पूर्ण परिणाम, विस्तृत मूल्याङ्कन विवरण र परीक्षणका सबै चरणका तथ्य सार्वजनिक गर्न माग गर्दै भर्ना प्रक्रियामा देखिएको अनियमितता, अस्पष्टता र बढ्दो अन्यललाई मुख्य कारण बताएको छ। एसडीएफ को अनुसार आयोगले परिणामको पूर्ण विवरण तुरन्तै सार्वजनिक नगरे राज्यमा जनविश्वास थप कमजोर हुने र भर्ती प्रणालीमाथि शङ्का बढ्दै जानेछ।
अनि हामीले भित्र कन्ट्रोलर एक्जामिनेसन्समा उहाँलाई गएर चाहिँ हामीले धेरै कुराहरू सोध्यौँ। तर मेन चाहिँ हामीले के हाम्रो माग राख्यौँ भने चाहिँ उहाँहरूले, किनभने यो एउटा व्यापक फैलिरहेको यो इस्यु छ, यसमा धेरै डिसेटिस्फ्याक्सन छ पब्लिकमा। अनि यो कुराले गर्दाखेरि चाहिँ उहाँहरूले यो एउटा स्पेसिफिक एउटा एकदमै स्पेसल सर्कमस्टान्स भएकोले गर्दाखेरि चाहिँ उहाँहरूले जति पनि अपियर गरेको क्यान्डिडेट्सहरू छ उहाँहरूको रिजल्ट्स चाहिँ पब्लिस गरिदिनुहोस्। उहाँहरूले जति पनि रिटर्नमा कति पाएको छ अनि फिजिकलमा कति पाएको छ त्यो ब्रेकमा पनि उहाँहरूले चाहिँ त्यो क्ल्यारिफिकेसन दिनु पर्यो, पब्लिकली चाहिँ उहाँहरूले त्यो पब्लिस गरिदिनु भनेर हामीले त्यो माग राखेको छौँ। अनि त्यही प्रकारले हामीले यो एउटा एप्लिकेसन पनि चढाएको छौँ जुन चाहिँ हामी प्रेसमा दिन्छौँ। अनि त्यही हामीले चाहिँ माग राखेर आएको छौँ। अनि उहाँले हामीलाई आश्वासन दिनुभएको छ कि चेयरम्यान साहब चाहिँ 5 तारिक डिसेम्बरमा फर्केर आउनुहुँदैछ अरे, अनि त्यसको बादमा चाहिँ उहाँहरूले हामीलाई रिप्लाई गर्छौँ भन्नुभएको छ।
अब सिन्स रिजल्ट आउट भएछ होइन, अब यसको अझ फर्दर कोर्स अफ एक्सन के हुनेछ तपाईँहरूको है? किनभने अब यसमा भएन भने फर्दर कोर्स के हुनेछ?
होइन, यसमा हुनु नहुनुको कुरा होइन, हाम्रो चाहिँ यति मात्रै हो कि एउटा पब्लिक इन्स्टिट्युसनमा चाहिँ एउटा ट्रस्टको कुरा आएको छ, पब्लिक मिसट्रस्टको कुरा आएको छ एउटा पब्लिक इन्स्टिट्युसनमाथि। अनि हाम्रो as a responsible opposition party हो कि हामीले यहाँ क्वेसन गर्नु जरुरी हुन्छ, किनभने यो एउटा जग्गादेखि होइन तर धेरै माध्यमबाट चाहिँ हाम्रोमा यो एलिगेसन्सहरू हामीसम्म चाहिँ पुऱ्याएको छ कि यहाँनिर फेयर भएको छैन भनेर। अनि त्यसै कारण हामीले चाहिँ यसमा चाहिँ एउटा रेस्पोन्सिबल पब्लिक इन्स्टिट्युसन भएपछि चाहिँ एसपीएससीले पनि क्ल्यारिफिकेसन चाहिँ पब्लिकमा दिनै पर्छ। अनि हामीले त्यही माग राखेर चाहिँ हामी आएको छौँ।
दामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दामरो शोरूम पे।
यसैबीच सिटिजन एक्सन पार्टीले निकै कडा प्रतिक्रिया दिँदै परिणाममा राजनैतिक हस्तक्षेप र भाइ भतिजावाद हाबी भएको आरोप लगाएको छ। सिटिजन एक्सन पार्टीका प्रवक्ता अल्बर्ट गुरुङका अनुसार मुख्यमन्त्रीको निजी निवासमा कार्यरत कुक, ड्राइभर, झण्डा वाहकदेखि पार्टी नारा लगाउने कार्यकर्तासम्मको नाम छनौट सूचीमा देखिनु अत्यन्तै शङ्कास्पद छ र यसले एसपीएससी को निष्पक्षता गम्भीर रूपमा चुनौतीमा पारेको छ। सिटिजन एक्सन पार्टीले भर्ना प्रक्रियामा गम्भीर धाँधली भएको दावी गर्दै आयोगले सम्पूर्ण कागजात तथा प्रक्रियागत विवरण तुरन्तै सार्वजनिक गर्नुपर्ने चेतावनी दिएको छ, अन्यथा पार्टी सर्वोच्च अदालतमा जाने तयारीमा रहेको छ।
सिक्किम पुलिसको जुन रिजल्ट आउट भयो, सिक्किम पब्लिक सर्भिस कमिसनद्वारा जुन रिजल्ट आउट गरिएको छ र यसमा ठुलो रूपमा धाँधली भएको, ठुलो रूपमा यसमा भाइ भतिजावाद, फेभरेटिजम है, तपाईँको परिवारवाद अनि पार्टीवाद भएको, पार्टीको आफ्नो मान्छे लगाएको यहाँनिर आरोपहरू पनि आइरहेको छ। यसको पुख्ता प्रमाण पनि हामीसँग छ। र विशेष जति पनि सिक्किममा अहिलेसम्म एसपीएससीले गरेको इक्जामहरू छ, कुनै न कुनै रूपमा त्यो इक्जामहरू विवादमा परेको छ, कुनै न कुनै रूपमा त्यो इक्जामहरू जहिले पनि अनफेयर भएको बारम्बार आरोपहरू लागि नै रहेको छ। र त्यसमा जति पनि कम्पिटिसनमा बस्ने एस्पिरेन्टहरू हुनुहुन्थ्यो, युवाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई काहीँ न काहीँ सन्तुष्टि नभएको यो सिक्किममा जग जाहेर नै छ। र यो पहिलोपल्ट पनि होइन कि जहाँ सिक्किममा यसरी कुनै राम्रो पोस्टको निम्ति जब चयन हुँदाखेरि यसरी भाइ भतिजावाद भएको यो पहिलो उदाहरण पनि होइन र पहिलोचोटि पनि होइन। तर सिटिजन एक्सन पार्टी यो मान्दछ यो जुन एसआईको इक्जाममा धाँधली भयो यो सिक्किममा अन्तिमपल्ट हुनुपर्छ। 20 नोभेम्बरको दिन त्यसमा 39 जना, 39 जना सेलेक्टेड क्यान्डिडेटहरू हुनुहुन्छ र तीमध्ये धेरैजना अधिकतम है मेजोरिटी अफ the candidate उनीहरू चाहिँ रुलिङ पार्टीसँग एफिलिएटेड छ। जस्तै कि यहाँनिर हाम्रोमा जानकारी हामीले पाए अनुसार, प्रमाण पाए अनुसार हामी यो भन्दैछौँ। जुन सेकेन्ड ऱ्याङ्कमा आएको क्यान्डिडेट जो छ
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
उहाँ चाहिँ अलरेडी नै सरकारको प्यारो मान्छे, सरकारको नजिक मान्छे अनि स्किल डेभलपमेन्ट डिपार्टमेन्टमा एसिस्टेन्ट डाइरेक्टरको पदमा अलरेडी उहाँ हुनुहुन्थ्यो। अनि सरकारको अनि रुलिङ पार्टीको अब यहाँ एकदम गाउँले भाषामा भन्नुपर्दा चाहिँ झोले उहाँ चाहिँ एकदम उहाँलाई सेकेन्ड पोजिसनमा राखेको छ एसपीएससीले। त्यसै गरेर थर्डमा एकजना यस्तो व्यक्ति छ जो व्यक्ति चाहिँ एसकेएम पार्टीको सोसियल मिडिया ह्यान्डलर हुनुहुन्थ्यो, एसकेएम पार्टीको सामाजिक सञ्जालको कार्यकर्ता, जसले चाहिँ पार्टीमा सुरुदेखि नै खट्नु भएको थियो र उहाँलाई यसरी थर्ड पोजिसनमा उहाँलाई है राखेको छ। र उहाँले एसकेएम पार्टीमा झन्डा बोकेको, एसकेएम पार्टीको कार्यक्रममा उहाँ बोलेको यहाँनिर सबै हाम्रोमा फोटोहरू पनि छ। र त्यस कारणले गर्दाखेरि यो एकदमै पार्टीको है रुलिङ पार्टीको नजिकको मान्छेले यो इक्जाममा चेपेको यो प्रमाण हुन्छ। त्यसै गरेर फोर्थ पोजिसनमा जो छ त्यो व्यक्ति जसले फोर्थ पोजिसन पायो उहाँ चाहिँ एकजना ठुलो कन्ट्र्याक्टर, सरकारको एकदमै टप कन्ट्र्याक्टरको नजिकको मान्छे, उसले यसरी ठाउँ पाएको छ। त्यसै गरेर फिफ्थ पोजिसनमा, फिफ्थ ऱ्याङ्कमा आउने व्यक्ति त क्लास 10मा पनि फेल भएको, क्लास 12मा पनि फेल भएको, अनि फेल भएको व्यक्ति तर हिजोअस्ति 2019 को चुनावमा चाहिँ रुलिङ पार्टी एसकेएम सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ता, फुल टाइम कार्यकर्ता भएर जुन निर्वाचन क्षेत्रबाट उहाँ आउनुहुन्छ त्यहाँनिर चाहिँ उहाँले यसरी यहाँ यो एसकेएम पार्टीको उम्मेदवार र उहाँ जो चाहिँ नम्बर 5मा आउनु भएको छ ती व्यक्ति यहाँ हुनुहुन्छ। यहाँ यसरी हेर्नुहोस्, एसकेएमको टी सर्ट लगाएर झन्डा बोकेर हिँड्ने मान्छे, जो मान्छेको हामीलाई उहाँकै क्लासमेटहरूको भनाइअनुसार चाहिँ 10वीमा पनि फेल भएको, 12वीं कक्षामा पनि फेल भएको, अनि त्यस्तो व्यक्तिलाई चाहिँ यहाँनिर टप 5मा राखिएको छ। र त्यस्तै गरेर 16 नम्बरको व्यक्ति चाहिँ मुख्यमन्त्रीको प्राइभेट रेसिडेन्समा, लुम्से स्थित मुख्यमन्त्रीको प्राइभेट रेसिडेन्सको चाहिँ केयरटेकर अनि कुक, उहाँले 3-4 वर्ष त्यहाँनिर खाना पकाउनु भएको त्यो पुख्ता हाम्रोमा प्रमाण छ। अनि त्यो व्यक्तिलाई पनि यहाँ 16 नम्बरमा नाम उहाँको निस्केको छ। 18 नम्बरमा जसको नाम निक्लेको छ उहाँ चाहिँ एसकेएम पार्टीको फाइनेन्सर,
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाषपल्ली, सिलीगुड़ी। कॉल 9933990001।
एसकेएम पार्टीलाई पैसा सघाउने मान्छेको चाहिँ छोरी यहाँनिर 18 नम्बरमा निस्केको छ। त्यसै गरेर 20 नम्बरमा जसको नाम निक्लेको छ उहाँ चाहिँ मुख्यमन्त्री कार्यालयमा मुख्यमन्त्रीको नजिक बसेर काम गरेको व्यक्ति र जसको चाहिँ अलरेडी है तपाईँको त्यहाँनिर काम गर्नुहुँदै थियो मुख्यमन्त्री कार्यालयमा, उहाँलाई पनि यसरी यहाँनिर फेभरेटिजम गरेर उहाँको नाम निकालेको छ। 23 नम्बरमा जो व्यक्तिको नाम 23 नम्बरमा निक्लेको छ उहाँ चाहिँ मुख्यमन्त्री साहबको कान्छा छोराको, मुख्यमन्त्री साहबको सबैभन्दा सानो छोराको एकदमै नजिकको साथी अनि क्लासमेट, उहाँको पनि यसरी 23 नम्बरमा नाम निक्लेको छ। 24 नम्बरमा मुख्यमन्त्री महोदयको धर्मपत्नी कृष्ण म्याडमको ड्राइभर, उहाँको ड्राइभर जो चाहिँ 12 महिना गाडी नै कुदाइरहनु भएको थियो, उहाँको पनि यसरी 24 नम्बरमा नाम निक्लेको छ। अनि हामीले जानकारी पाए अनुसार जो व्यक्तिको यसरी 24 नम्बरमा नाम निक्लेको छ उहाँ चाहिँ म्याडमसँग जहिले नै म्याडमकै गाडी कुदाइरहने अनि अर्को ड्राइभर पनि नभएको र उहाँ जहिले म्याडमसँग हुनुहुन्थ्यो अरे। र इक्जामको नजिकमा पनि अब तयारी गर्नु पर्यो नि एसआईको इक्जामको लागि, तर उहाँ चाहिँ गाडी नै कुदाइरहनुहुन्थ्यो त्यतिखेर, तर पनि उहाँको नाम यसरी है म्याडमको ड्राइभर भएको कारणले गर्दा 24 नम्बरमा निस्केको छ। त्यसरी नै 25 नम्बरमा जसको नाम निक्लेको छ उहाँ चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री ज्यूको पिएसओको भतिजो केटा, भतिजोको यसरी 25 नम्बरमा नाम निस्केको छ। त्यसरी नै 26 नम्बरमा जुन व्यक्तिको नाम निस्केको छ उहाँ चाहिँ कृष्ण म्याडमको एकदमै नजिकको उहाँको रिलेटिभ हुनुहुन्छ, उहाँको साइनो लाग्ने हुनुहुन्छ र उहाँले यसरी फेसबुकतिर पनि बारम्बार म्याडमसँग फोटो लगाएको हाम्रोमा पुख्ता सबुत छ। उहाँ चाहिँ कृष्ण म्याडमको जसको नाम 26 नम्बरमा निक्लेको छ उहाँ चाहिँ म्याडमको चाहिँ एकदम घरभित्रको मान्छे। 27 नम्बरमा जसको नाम निक्लेको छ उहाँ चाहिँ हाम्रो मुख्यमन्त्री साहबको भतिजो भनेर यहाँ आएको छ।
र 30 नम्बरमा जसको नाम आएको छ उहाँ चाहिँ टुरिज्म मन्त्री साहबको, टुरिज्म मन्त्रीको पिए जो हुनुहुन्छ, पर्सनल एसिस्टेन्ट, उहाँको बहिनी भनेर यहाँनिर यो जो एस्पिरेन्टहरू हुनुहुन्छ उहाँहरूबाट पाएको जानकारी अनि हामीले पार्टीबाट इन्भेस्टिगेसन गर्दा पनि यो तमाम कुराहरू यसरी अगाडि आएको छ। र जुन हिसाबमा सिक्किम पब्लिक सर्भिस कमिसन भनेपछि चाहिँ
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयल ओक के फर्नीचर और डेकोरेटिव से। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। आज ही आए रॉयल ओक सिलीगुड़ी, सालुगाड़ा, सेवोक रोड, सिलीगुड़ी।
जो एसपीएससी को वर्तमान अध्यक्ष हुनुहुन्छ उहाँले चाहिँ नैतिकताको आधारमा मोरल ग्राउन्डमा चाहिँ उहाँले राजीनामा दिनुपर्छ। किन भन्दाखेरि एउटा कन्स्टिट्युसनल बडीले त इन्डिपेन्डेन्ट रूपमा काम गर्नु पर्यो नि। आज जुन व्यक्तिहरूले, जुन एस्पिरेन्टहरू, कतिजना एस्पिरेन्टहरू जसले युपिएससी को इक्जाम पास गरेर आएको छ, प्रिलिम्स युपिएससी को पास गरेर आएको छ, जो एकदमै उहाँहरूको मार्कसिट हामीले पाउनु हो भने राम्रो गरेको छ, तर उहाँहरूको नाम निक्लेको छैन। किन भन्दाखेरि एसपीएससीले चाहिँ सत्ताधारी पार्टी एसकेएम पार्टीको दबाबमा आएर यो रिजल्ट निकालेको छ। त्यस कारणले गर्दाखेरि एसपीएससी को चेयरम्यानले मोरल ग्राउन्डमा चाहिँ राजीनामा दिनुपर्छ भन्ने सिटिजन एक्सन पार्टीको पहिलो माग। अनि सेकेन्ड माग सिटिजन एक्सन पार्टीको यो जुन एसआईको इक्जामलाई लिएर छ, त्यो माग हो जुन क्यान्डिडेटहरू यसरी सेलेक्टेड भएको छ, सर्ट लिस्टेड भएको छ, उहाँहरूको मार्कसिट पनि हामीलाई चाहिएको छ। उहाँहरूले कुन कुन राउन्डमा प्रिलिमिनरीमा कति मार्क्स पायो, मेन्समा कति मार्क्स पायो र इन्टरभ्यू राउन्डमा कति मार्क्स पायो, त्यो सिक्किमको जनताले जान्ने अधिकार छ। र तमाम युवाहरू जो जो पनि यो एसआईको इक्जाममा बसेको छ उहाँहरूलाई पनि यो जानकारी हुनुपर्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको मार्कसिट चाहिँ पब्लिक गर्नुपर्छ भनेर हाम्रो दोस्रो माग छ। र यहाँहरूलाई म उदाहरण पनि दिन चाहन्छु।
राजनैतिक आरोप प्रत्यारोपसँगै नागरिक स्तरमै पनि पारदर्शिता, निष्पक्षता र जवाबदेहिताको माग तीव्र हुँदै गएको छ, जसले यी आरोप केवल दलगत लाभका लागि मात्र नभई जनचासोको गहिरो प्रतिफल भएको संकेत गर्छ। यी सबै घटनाले सिक्किमको सरकारी सेवा भर्ती प्रणाली, विशेषतः एसपीएससी जस्तो महत्त्वपूर्ण संवैधानिक निकायमा विश्वास पुनर्स्थापना गर्न ठोस कदम आवश्यक रहेको स्पष्ट देखाउँछ। आयोगले स्वतन्त्र रूपमा विस्तृत व्याख्या, कागजात र परिणाम प्रकाशन नगरे मुद्दा अझ चर्किन सक्ने, राजनैतिक सामाजिक तनाव बढ्न सक्ने तथा राजनैतिक संस्थागत विश्वसनीयता ठूलो दबावमा पर्न सक्ने प्रष्ट संकेत देखिएको छ।
Sikkim State Dear Christmas Bumper 2025 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta. खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? यह है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।